राष्ट्रिय सभा निर्वाचन प्रयोजनका लागि माघ 12 गतेदेखि निर्वाचन आचार संहिता लागू हुनेछ। 550 प्रदेशसभा सदस्य र स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष 1506 सहित 2056 राष्ट्रिय सभा निर्वाचनमा मतदाता छन्। राष्ट्रिय सभामा प्रत्येक प्रदेशबाट 8 सदस्य चुनिनेछन्। निर्वाचन आयोगको राष्ट्रिय सभा निर्वाचन कार्यतालिका अनुसार माघ 7 गते सातै प्रदेशका निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशन भइसकेको छ। प्रदेश नम्बर 1 मा 367, प्रदेश नम्बर 2 मा 379, प्रदेश नम्बर 3 मा 348, प्रदेश नम्बर 4 मा 230, प्रदेश नम्बर 5 मा 305, प्रदेश नम्बर 6 मा 198 र प्रदेश नम्बर 7 मा 229 मतदाता छन्। प्रदेश सभा सदस्यको मतभार 48 र स्थानीय तहका पदाधिकारीको मतभार 18 हुने आयोगले जनाएको छ।
यो निर्वाचनका मतदाताहरूले दिने मतको भार पनि फरक फरक छ। स्थानीय तहका प्रमुख र उपप्रमुखले दिने मतको भार 18 हो, त्यसको लागि छुट्टै कलरको मतपत्र छापिन्छ र प्रदेश सभा सदस्यज्यूहरूले दिने मतको भार 48 हुन्छ, त्यसलाई अर्कै छुट्टा छुट्टै रङका मतपत्रहरू छापिन्छन्। यस अर्थमा दुई छुट्टा छुट्टै रङका चार चारवटा मतपत्र हुने व्यवस्था छ।
माघ 24 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ।
हामीले प्रदेशको उच्च अदालत रहेको स्थानमा मतदान गर्ने व्यवस्था मिलाएका छौँ र मतदान केन्द्रहरू तोकिने क्रममा छन्। जहाँ उपयुक्त स्थान हुन्छ सदरमुकाम आसपास, त्यहाँ नै जिल्ला निर्वाचन अधिकारीको सिफारिसमा निर्वाचन आयोगले मतदान केन्द्र तोक्दछ।
प्रदेश नम्बर 1 को विराटनगर, प्रदेश नम्बर 2 को जनकपुर, प्रदेश नम्बर 3 को पाटन, प्रदेश नम्बर 4 को पोखरा, प्रदेश नम्बर 5 को घोराही, प्रदेश नम्बर 6 को वीरेन्द्रनगर र प्रदेश नम्बर 7 को दिपाइल स्थित निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशन भएको छ। स्थानीय तहका 718 महिला र 788 पुरुष तथा प्रदेशसभाका 361 पुरुष र 189 महिला राष्ट्रिय सभाका मतदाताले 7 स्थानका 14 मतदान केन्द्रमा मत दिनेछन्। राधिका जोशी, काठमाडौँ।